यो पुस्तकबाट चाहिँ हामी चलचित्रकर्मीहरूको जीवन भाइले, हामी चलचित्रकर्मीलाई जीवन भाइले जीवन दिनुभएको छ।
विकिपेडिया, गुगल गर्दाखेरि धेरै कुराहरू सामान्य आउँछन्, तर ती सबै नेपाली चलचित्रको सन्दर्भमा चाहिँ कुनै पनि एथेन्टिक पाउँदिनँ म। हुँदा हुँदा आफ्नो जन्मदिन पनि म एथेन्टिक पाउँदैन है। म आफू यङ बन्न खोजेँ होइन। करिश्मा मानन्धर, राजेश हमाल, झरना थापा, दिपाश्री निरौला खोज्न साथै एउटा अचम्मको त्यो युट्युबमा आउँछ नि, त्यो सान्दर्भिकै नभएको कुराहरू उठपट्याङ के, त्यो हेरेर के चाहिँ नि इमेज बनाउने चाहिँ एउटा दर्शकले, एउटा चाहिँ नि सिनेमा, नेपाली सिनेमा बुझ्न चाहने मानिसहरूले, त्यही कारण त्यो चिजलाई पनि अलिकति कायम राखेर हजुरले न्युज बनाउनु होला।
हामी भोलि जानु नै छ, कोही पनि अजम्बरी छैन, तर यो किताब पढ्दाखेरि यिनीहरूले पनि काम गरेका रहेछन् है चलचित्रका दुनियाँमा, र आफ्नो लागि र समाजको लागि काम गरेका रहेछन् है भन्ने कुरा चाहिँ यहाँ उल्लेख हुन्छ।
हामीलाई पनि एउटा बाना भयो नि कसैले याद गर्ने होइन, नभए त हामी त नेपाली फिल्मको डाइनासोरस हुन आँटिसकेको छौँ। त्यसले गर्दाखेरि हामीलाई फेरि तल जिउँदो बनाउने कोसिस तपाईँको एकदमै राम्रो छ, सराहनीय छ।
नेपाली चलचित्र उद्योगमा पनि आर्काइभको कमी थियो। दिपेन्द्रजीले भन्नुभयो जस्तै खोज्न बहुत गाह्रो हुन्थ्यो, स्रोत व्यक्तिसम्म पुग्न पनि गाह्रो हुन्थ्यो। त्यसकारण आर्काइभ चाहिँ हुनुपर्छ है भनेर केही मानिसहरू चलायमान भएर लागे, तर पनि त्यो स्वतःस्फूर्त रूपमा कन्सोलिडेट फर्ममा, कङ्क्रिट फर्ममा आइरहेको थिएन।
केही विशेष नामहरू छुटेको मैले पाएँ र अहिले नै मैले चाहिँ भाइलाई यहीँ नै भन्न चाहेँ कि स्वर्गीय निर्देशक शिव रेग्मी, उहाँलाई पनि सम्झिने हो कि अथवा आउने अरू पुस्तकहरूमा चाहिँ उहाँलाई पनि समेट्न जरुरी छ।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
एकसाथ क्लोज–अप किताब विमोचन, लेखक जीवन पराजुली।
स्वागत चाहिँ अब जीवनले पनि गर्छ एकछिनपछि। यो सम्पादनको अफर मलाई अब म खास भने एकदमै व्यस्त अवस्थामा जीवनले चाहिँ गर्यो। अब त्यति बेला चाहिँ लकडाउनको बेलामा फिल्मको स्क्रिप्ट लेख्ने काममा म व्यस्त थिएँ। तर जीवन पराजुलीले एउटा किताब लेख्छु भनेर एक किसिमको जाँगर चलाएको देखेपछि चाहिँ होइन, मैले पनि सहयोग गर्नुपर्छ, मैले आफूले जानेको कुराहरू र मैले पढेको कुराहरू र मेरो सिपलाई यो किताबमा चाहिँ प्रयोग गर्नुपर्छ अथवा चाहिँ मैले पनि योगदान दिनुपर्छ भन्ने लागेर मैले यो जिम्मेवारी चाहिँ निर्वाह गरेको हुँ सम्पादनको।
हजुर, अहिले म उभिन सक्छु, अझै ज्यादै बुढो देखिएँ। यहाँ उपस्थित सबैलाई मेरो न्यानो अभिवादन। ज्वाइँ साहबलाई धेरै धेरै शुभकामना किताबको लागि। अनि बाँकी चाहिँ एजेन्ट दिनेशजीले भनेको, अनि योभन्दा अगाडि बोल्नुहुने स्पिकरहरू सबैको एजेन्ट है। तर किताबको महत्त्वको बारेमा चाहिँ म अलिकति भन्न चाहन्छु, किनभने हो डिजिटली हामी धेरै अगाडि छौँ, विकिपेडिया, गुगल गर्दाखेरि धेरै कुराहरू सामान्य आउँछन्, तर ती सबै नेपाली चलचित्रको सन्दर्भमा चाहिँ कुनै पनि एथेन्टिक पाउँदिनँ म। हुँदा हुँदा आफ्नो जन्मदिन पनि म एथेन्टिक पाउँदैन है। म आफू यङ बन्न खोजेँ होइन। त्यही हो कि किताबको आफ्नै महत्त्व छ होइन, अनि त्यही कारण चाहिँ किताबहरू निस्किनुपर्छ जस्तो मलाई लाग्छ। र त्यही सोचेर मैले जब म स्कुल पढ्न थालेँ, मैले आफ्नो किताब लेख्न सुरु गरेको थिएँ। तर अनि त्यो किन मलाई जरुरी लाग्यो भन्दाखेरि जसरी सेकेन्ड थर्ड भनेर गरेको जेनेरेसन त्यो ग्याप भएर निस्केको भावनाभन्दा आफूले मनदेखि निकालेको जुन भावना हुन्छ त्यो आफैले लेख्दाखेरि चाहिँ अझै प्रष्ट हुन्छ जस्तो मलाई लाग्यो। एउटा कलाकारले भोगेको कुराहरू अथवा एउटा टेक्निसियनले भोगेको कुराहरू होइन, जस्ताको तस्तै त्यो दास्ते बाजमा आउँछ।
र त्यो पढ्दा एउटा नेपालीले अथवा विश्वका कुनै पनि मानिस जो चलचित्रमा इन्ट्रेस्ट राख्छन् उहाँले पढ्दा जस्ताको तस्तै तस्तै पाउनुहुनेछ भन्ने लागेर मैले त्यो सुरु गरेको थिएँ। तर यो त्यति सहज पनि रहेनछ र म आफै त्यसमा अझै कन्फ्युज छु कि मैले यसलाई कसरी प्रस्तुत गर्ने होला भनेर, होइन? किनभने आज पनि म विश्व इतिहासको सिनेमाको कुनै जानकारी पाउनको निम्ति किताबै खोज्ने गर्छु। हो, गुगलमा केही खोज्छु होला, मार्लिन मोनरोको हिस्ट्री के थियो, तर त्यो विभिन्न भर्सनहरू हुन्छन् जुन अथेन्टिक हुँदैनन्। तर मलाई किताब यस्तो एउटा माध्यम लाग्छ जसले चाहिँ असाध्यै गहन प्रकारले चाहिँ त्यो चिजलाई अगाडि सार्न सक्छ र यस्तो किताबहरू धेरै आउनुपर्छ भन्ने मेरो भनाइ हो। जीवन ज्वाइँ साहबले त सुरु गर्नुभयो, हजुरहरूबाट पनि त्यस्तो योगदान होस् ताकि करिश्मा मानन्धर, राजेश हमाल, झरना थापा, दिपाश्री निरौला खोज्न साथै एउटा अचम्मको त्यो युट्युबमा आउँछ नि, त्यो सान्दर्भिकै नभएको कुराहरू उटपट्याङ के, त्यो हेरेर के चाहिँ नि इमेज बनाउने चाहिँ एउटा दर्शकले, एउटा चाहिँ नि सिनेमा, नेपाली सिनेमा बुझ्न चाहने मानिसहरूले, त्यही कारण त्यो चिजलाई पनि अलिकति कायम राखेर हजुरले न्युज बनाउनु होला, हाम्रो चिजहरू पस्किदिनु होला, यो पनि मेरो आग्रह हो। र किताबको लागि धेरै धेरै शुभकामना छ ज्वाइँ साहब। धन्यवाद।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार छ। धेरै बोलिनँ मैले। यो पुस्तकबाट चाहिँ हामी चलचित्रकर्मीहरूको जीवन भाइले, हामी चलचित्रकर्मीलाई जीवन भाइले जीवन दिनुभएको छ, मैले यसरी बुझेँ। Thank you so much भन्न चाहन्छु भाइलाई। अघिसम्म मैले बधाई छ शुभकामना भनिरहेको थिएँ, मैले खासै त्यति निहालेर चाहिँ मैले यो किताबमा हामीहरूलाई समेटिएको छ, यस्तो होला उस्तो होला भन्ने मैले त्यति राम्रोसँग बुझेको थिइनँ। हुन त यो मेरो हजुर चारको प्रेसरले पनि होला, मलाई यति मात्र थाहा थियो कि क्लोज–अप भन्ने बुक निक्लिँदैछ जीवन भाइले, आज प्रिमियर हो यसको, र यसमा चाहिँ हामी फिल्म इन्डस्ट्रीको चाहिँ सबै कुराहरू समेटिएको छ मात्रै, यति मात्रै बुझेको थिएँ मैले, नर्मली लिएको थिएँ। र दाइलाई भाइलाई आउनु बित्तिकै मैले खालि बधाई छ है शुभकामना मात्रै पस्केँ, तर बधाई छ शुभकामना भन्नुभन्दा पनि हृदयदेखि नै आभार व्यक्त गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा हुन त केही विशेष नामहरू छुटेको मैले पाएँ र अहिले नै मैले चाहिँ भाइलाई यहीँ नै भन्न चाहेँ कि स्वर्गीय निर्देशक शिव रेग्मी उहाँलाई पनि सम्झिने हो कि अथवा आउने अरू पुस्तकहरूमा चाहिँ उहाँलाई पनि समेट्न जरुरी छ। यति भन्दै धन्यवाद।
धेरै धेरै धन्यवाद झरना थापा।
Thank you Nareshji. उपस्थित महानुभावहरूलाई मेरो नमस्कार। ड्यासमा आसीन सम्पूर्ण प्रमुख अतिथिज्यूलाई नि मेरो नमन। किताब त पढ्न भ्याएको छैन, तर पनि जीवनजीलाई सुरुमै धन्यवाद दिनुपर्छ र बधाई पनि भन्नुपर्छ। हाम्रो कलाकारिता जीवनलाई जीवन्त बनाउने एउटा जमर्को गर्नुभएको छ, त्यसको लागि जीवनजीलाई धेरै धेरै धन्यवाद। र धेरै कुरा आइसकेको छ, किताब त पढ्न पाएको छुइनँ, तर पनि एउटा कुरा भन्नुपर्ने के हुन्छ भने हाम्रो क्षेत्र या हाम्रो चलचित्रकर्मीको यात्रा भनेको काम गरुन्जेलसम्मको लागि मात्रै देखिएको छ। लाइमलाइटमा हुन्जेलसम्म सबैले वाह वाह गर्ने, त्यसपछि हामी थियौँ र भन्ने खालका इतिहास पल्टाउँदाखेरि त्यो खोज्ने एउटा पृष्ठभूमि पनि हामीले देखेका हुँदैन थियौँ। तर जीवनजीले यो कुरा ल्याइराख्दाखेरि अघि राजेन्द्र दाईले भन्नुभयो छुटेका कुराहरू त धेरै छन्, तर पनि पाएका कुराहरूमा पनि गौरव गर्नुपर्छ जस्तो लाग्छ मलाई। यो अर्थमा कि हामी भोलि जानु नै छ, कोही पनि अजम्बरी छैन, तर यो किताब पढ्दाखेरि यिनीहरूले पनि काम गरेका रहेछन् है चलचित्रका दुनियाँमा, र आफ्नो लागि र समाजको लागि काम गरेका रहेछन् है भन्ने कुरा चाहिँ यहाँ उल्लेख हुन्छ जस्तो लाग्छ मलाई। र सबभन्दा ठुलो कुरा चाहिँ क्लोज–अप नाम दिनुभएको छ, नामलाई नै म वाह वाह गर्न चाहन्छु, किनभने यो हाम्रो बारेको क्लोज–अप हो जसलाई सबैले बुझुन्। अझै बिग क्लोजअपमा पनि लेख्ने जमर्को गर्नुहोला, मेरो शुभकामना छ। Thank you.
जीवनजीले यो इन्टरभ्यूको लागि भनेको थियो, लागेको थिएन यसरी यो किताब हुन्छ भनेर। त्यस्तै मैले सोचेको थिएँ। धेरै अगाडि जीवनजीसँग कुरा भयो र अचानक हिजो फोन आउँदाखेरि म पनि ठिकै काठमाडौँ आइपुगेँ र यो कोइन्सिडेन्ट एउटा राम्रो टाइम भयो भन्नुभयो, मलाई पनि खुसी लाग्यो। र आज तपाईँहरू समक्ष यसरी अगाडि आउनु पाउँदा धेरै खुसी लाग्यो। धेरै वर्षपछि क्यामेराको अगाडि उभिएको जस्तो लागिरहेछ आज मलाई है। र जीवनजीलाई धन्यवाद पनि दिन चाहन्छु यो मौका दिएकोमा र उहाँलाई अनि यस किताबमा जति पनि जसको क्रेडिट छ सबैलाई बधाई दिन चाहन्छु। यस किताबले जति जति कभर गरेको छ र जति फ्युचरमा चाहिँ कभर गर्नुपर्ने हो होइन, र यो किताबबाट आउने पाठक, आउने लेखकहरूले पनि धेरै एन्करेजमेन्ट पाउँछ भन्ने मलाई आशा छ। र हामी पुराना चलचित्र कलाकारहरू भइसकेका छौँ है, पहिला पहिलाको हो, र हाम्रो यसरी बारेमा तपाईँले लेखिदिनु भएकोमा धेरै धन्यवाद छ। हामीलाई पनि एउटा बाना भयो नि कसैले याद गर्ने होइन, नभए त हामी त नेपाली फिल्मको डाइनासोर हुन आँटिसकेका छौँ। त्यसले गर्दाखेरि हामीलाई फेरि तल जिउँदो बनाउने कोसिस तपाईँको एकदमै राम्रो छ, सराहनीय छ। र यो किताबबाट सबैले एन्करेज पाएर यसरी नै अर्को किताबहरू निक्लिन्छ भन्ने आशा राखेको छु। फेरि एकचोटि तपाईँलाई बधाई र तपाईँलाई धन्यवाद।
धेरै बोल्ने कुरै छैन, पुस्तकले बोल्ला, पढेको पनि छैन पुस्तकमा के छ। विश्व इतिहासमा जे जे कामहरू गरियो त्यो सबै आर्काइभ फर्ममा पाउँछौँ, तर नेपालको चलचित्र मात्रै होइन, कुनै पनि क्षेत्र आर्काइभ फर्ममा छैन। र आर्काइभको कति ठुलो महत्त्व हुन्छ भन्ने कुरा नेपालको त्रिभुवन विश्वविद्यालयले पनि बुझेन, अहिले पछि खुलेका विश्वविद्यालयहरूले पनि बुझेका छैनन् र बुझे पनि भाषणमा बुझेका छन्, काममा बुझेका छैनन्। नेपाली चलचित्र उद्योगमा पनि आर्काइभको कमी थियो। दिपेन्द्रजीले भन्नुभयो जस्तै खोज्न बहुत गाह्रो हुन्थ्यो, स्रोत व्यक्तिसम्म पुग्न पनि गाह्रो हुन्थ्यो। त्यसकारण आर्काइभ चाहिँ हुनुपर्छ है भनेर केही मानिसहरू चलायमान भएर लागे, तर पनि त्यो स्वतःस्फूर्त रूपमा कन्सोलिडेट फर्ममा, कङ्क्रिट फर्ममा आइरहेको थिएन। र अचानक चलचित्र निर्देशक समाजको अध्यक्ष भएको बेलामा दुईजना इन्जिनियरहरू आउनुभयो र उहाँहरूले मलाई इन्टरभ्यू लिनुभयो। अनि किन इन्टरभ्यू लिएको भन्दा हामी डिजिटल आर्काइभ बनाइरहेको छौँ भन्नुभयो। अरे अनि यसरी नै लिइराख्नु, यसरी नै कति भयो? 6 महिना 7 महिना भयो। त्यो भएपछि त्यसो भएदेखि आजदेखि तपाईँ कहीँ जानु पर्दैन, यहीँ बस्नुहोस्, हाम्रो क्षेत्रको मान्छे। अनि किन यो गरेको भन्दा अहिले त यसबाट पैसा आउँदैन, 25-30 वर्ष पछाडि यसले पैसा कमाउन थाल्छ कि भनेर गरेको भनेपछि मैले वेट, तपाईँको यो उत्साह देखेर मलाई लाज भयो, किनभने तपाईँ फिल्म हेर्ने दर्शक मात्रै हो, त्यसो भए बस्नुहोस्, अब खाजा पनि म खुवाउँछु र स्रोत व्यक्ति पनि म बोलाइदिन्छु भनेर लक्ष्मीनाथ शर्मा दाईबाट सुरु गरेर हामीले एउटा सबैजना प्रमुख त्यतिखेरका चलायमान रहेका मानिसहरूलाई चाहिँ त्यहाँ बोलायौँ, निर्देशकहरूलाई खास गरिकन। र त्यो चिजको आर्काइभ फर्म पछिल्लो पटक दयाराम दाहालजी जानुभएपछि चलचित्र विकास बोर्डले त्यसलाई अपनत्व ग्रहण गरेको छ। त्यो एउटा डिजिटल आर्काइभ भयो। तर संसारमा पुस्तकको आफ्नै महत्त्व छ। पुस्तकको फर्ममा केही किताबहरू लेखिएका छन् र लेख्नेहरूले पनि आफ्नो वरपरको मानिसहरूको चाहिँ बढी गुणगान र अधिक विशेषणहरू लगाएर गरिएको धेरै पुस्तकहरू छापिएका छन्। तर सरसर्ती यो पुस्तकको कन्टेन्ट र कन्टेक्स्ट हेर्दाखेरि अतिरिक्त त्यस्ता अतिरञ्जित गरिएका एडजेक्टिभहरू नजोडिएको पाएको हुँदा सबैभन्दा पहिला त लेखकलाई म त्यसको लागि धन्यवाद दिन्छु, किनभने कसैलाई पनि त्यो महान हो, त्यो अजम्बरी हो, त्यो भयङ्कर हो भन्नका लागि धेरै त्यसका अरू प्यारामिटर्सहरू चाहिन्छ, एडिस्टिकहरू चाहिन्छ। त्यो एडिस्टिकहरू सबैमा नपुग्न सक्छ। त्यसकारणले तपाईँले गरिदिनु भएको त्यो प्रयासका लागि धन्यवाद छ। अब करिब 57 वर्षको नेपाली सिनेमाको इतिहास, त्यो इतिहास एउटा पुस्तकमा सबै कभर हुन्छ भन्ने आशा यदि म गर्छु भने पक्कै पनि मैले त्यो पाउँदिनँ भन्ने मलाई थाहा छ, जुन कुरा राजेन्द्र सलुप दाइले पनि भनिसक्नु भएको छ। तर प्रतिनिधि पात्रहरू त्यसमा आउनै पर्छ र यदि आएको छैन भने भाइले त्यसलाई अर्को क्लोजअप पछि वाइड एङ्गल आउला, टप एङ्गल आउला, लो एङ्गल आउला अथवा अन्य प्रकारका एङ्गलहरू आउलान्, ती एङ्गलहरूमा चाहिँ तपाईँले पक्कै पनि प्रयोग गर्नुहुनेछ। र मलाई खास गरिकन अरू पत्रकार साथीहरूलाई पनि भन्न मन लागेको छ, हामी जहिले पनि पानीमा बहाना खिया जस्तो खियाइरह्यौँ, पारी त तर्यौँ तर बहानामा कुनै पनि डोबहरू रहेन। ती डोबहरूको एउटा प्रतीक हो क्लोजअप। यस्ता क्लोजअपहरू तपाईँको जिन्दगीमा पनि छ।
प्रत्येक मान्छेको कलममा, प्रत्येक मान्छेको लेन्समा, कम्प्युटरको माउसमा तपाईँहरूसँग छ। ती चिजहरूलाई आर्काइभ गर्नुहोस्। एक्सपिरियन्स भन्ने कुरा किन्छु भनेर पाइँदैन। अब एउटा अहिलेको षोडशी युवतीले म करिश्मा मानन्धर बन्छु भनेर जति नै सुन्दरी, उहाँभन्दा राम्री भए पनि त्यो इतिहास कायम गर्नका लागि it takes time. त्यसकारण तपाईँ पनि एउटा इतिहास हो। तपाईँले 12 वर्ष 15 वर्ष साथीहरू देखिरहेको छु, 30 वर्ष म सँगसँगै पत्रकारितामा लागेका साथीहरू हुनुहुन्छ। तर ती चिजहरू हामी सायद अन्य समयको पाबन्दी त छैन नि भाइ। फेरि मैले धेरै भयो रेडियो टिभीमा प्रोग्राम छैन मेरो आजकल सर, त्यो भए हुनाले पायो कि भोलि बोलिहाल्छु, क्यामेरा पनि निकै रहेछ। अनि त्यस कारणले त्यो आर्काइभ फर्ममा चाहिँ आउनुपर्छ भन्ने मलाई लाग्छ र तपाईँहरूलाई पनि यसले उत्प्रेरकको काम गरोस्, क्याटालिस्टको काम गरोस् भन्ने म चाहन्छु। हामी अघि दाइले पढ्नुभयो कुनै निर्देशकको भनाइ कि हामी आरिसमा छौँ या गुट उपगुट छ। सानोमा स्टारडस्ट, सिनेब्लिज र मायापुरीहरू पढ्दा मलाई पनि लाग्थ्यो कि भारतीय चलचित्रकर्मी सबै मान्छेहरूको घर चाहिँ छेउछेउमै हुन्छ होला, धर्मेन्द्र त्यहीँ बस्नुहुन्छ होला, हेमामालिनी अलिक परतिर, अमिताभ परतिर होला, बेलुका सँगै बस्ने, त्यहीँ फुटबल खेल्ने, ब्याडमिन्टन खेल्ने हुन्छ होला जस्तो लाग्थ्यो। तर त्यो होइन रहेछ। त्यसकारण पुस्तकहरूले दिएको त्यो इम्प्लान्टेसनलाई यस्तो चिजहरूले मात्रै एकदम सहज बनाउँछ। सानोमा मलाई लाग्थ्यो किताब पढ्दा कि हाम्रो देश सुन्दर छ, उत्तरमा चाँदी जस्तो हिमाल, दक्षिणमा सुन जस्तो धान फल्ने भनेपछि अरू ठाउँमा चाहिँ धानै फल्दैन रहेछ भन्ने जस्तो लाग्थ्यो क्या मलाई। अरू ठाउँमा हिमालय हुँदैन जस्तो लाग्थ्यो। त्यसरी चाहिँ पढाएको थियो। त्यसकारण पुस्तकको ठुलो महत्त्व हुन्छ र त्यसमा तपाईँहरूले पुस्तकमा मात्रै होइन, पत्रकारिता अब तपाईँहरूको पनि डिजिटल आर्काइभमा सिधै गएर आजकल जम्मा भइहाल्छ, खोज्न मिलिहाल्छ। र त्यसो भएको हुनाले त्यो अतिरञ्जित भएर यही पुस्तकको बहानामा तपाईँको प्लेटफर्म प्रयोग गरेर म पत्रकार साथीहरूलाई अनुरोध गर्दछु, विशेषणहरू चाहिँ वरिष्ठ, अति अब योगदान गरेको, अतुलनीय कोनि के भन्ने जस्तो चिजहरू चाहिँ नगरिदिनको लागि अनुरोध गर्दछु। र यो हाम्रो नेपाल हाउसको सर, उहाँको भाषण स्पिच दिने कला एकदमै मन पर्यो। तपाईँ यस्तो नेपाल हाउस धेरै नेटवर्क खोल्नुहोस् तर कोरियामै बस्नुहोस्, किनभने नरेश भाइ र मेरो जागिर जाने स्थिति छ, धेरै राम्रो बोल्नु हुँदो रहेछ। एनिवेज, क्लोजअपमा समाविष्ट भएका सबैलाई बधाई छ, त्यो आर्काइभ फर्ममा आएको छ र जसको समाविष्ट भएको छैन उहाँहरूको पनि आगामी दिनमा आउँछ भन्ने कामनाको सहित तपाईँहरूको कलम र जाँगर सधैँ रहिरहोस्। Thank you.
लेखक जीवन पराजुलीका कुरा सुन्ने बेला भएको छ। अब जीवनका कुरा बसेरै सुनाऊ या यता आएर सुनाऊ? आउँ ल, अबका लागि जीवन पराजुली।
धन्यवाद नरेश दाई। कहिले समयले साथ दिँदैन, कहिले अर्थले साथ दिँदैन, कहिले कसैले साथ दिँदैन। आज अलिकति स्वास्थ्यले समस्या दिइरहेछ र पनि सबै कार्यक्रम तय गरिसके पछाडि सामान्य गडबडी आयो। ठिक छ, भोलिदेखि आरम्भ गरौँला, आजको काम चाहिँ रोक्नु हुँदैन भनेर हामीले यो कार्यक्रम गऱ्यौँ। तपाईँले असहज भएर बसेको पनि महसुस गर्नुभएको होला भनेर मैले तपाईँलाई क्लियर गरेको मात्रै। यतिन्जेल यो लामो कार्यक्रममा पनि यहाँहरू जति रहिदिनु भएको छ, यहाँहरू सम्पूर्णप्रति म आभारी छु। आदरणीय गायक आनन्द कार्की दाई पनि भर्खर आउनु भएको छ। अघि दाईले धेरैको नाम लिनुभएको थियो, धेरैजना छुट्नु भएको छ, क्षमा प्रार्थी छु। चाहेर पनि सबैको नाम अघि नरेश दाईले पनि लिन सक्नु भएन। मञ्चमा आसीन सम्पूर्ण विशिष्ट विशिष्ट अतिथिज्यूहरू, धेरैजना यो पुस्तकका पात्र नै हुनुहुन्छ। हामी धेरै पटक धेरै कार्यक्रमहरूमा धेरै समयमा एउटै क्षेत्रमा रहेपछि ठोकिरहेका हुन्छौँ र एउटा समय लिएर यो पुस्तकको लागि समय मैले लिएको थिएँ। त्यो समय दिनुभएका सम्पूर्ण पात्रज्यूहरू जो विशिष्ट हुनुहुन्छ, यहाँहरूप्रति म एकदमै कृतज्ञ छु। यो अत्यन्तै सुन्दर टिप्पणीको लागि आदरणीय राजेन्द्र सलप दाईप्रति म एकदमै आभारी छु। छोटो समयमा बुक पनि कभर नभएको पढ्दै हुनुहुन्थ्यो, त्यति हतारमा हामीले कार्यक्रम।
र यहाँलाई मैले कभर पनि नभएको पाण्डुलिपि जस्तै जस्तै देखिने पुस्तक छोडेको थिएँ। यो छोटो समयमा मलाई लाग्छ सबै नै पढ्नुभयो, किनकि सम्पूर्ण विश्लेषण गर्नुभएको छ। कसरी सम्भव हुन्छ पढ्न, म पनि तपाईँबाट सिक्नेछु। यति छिटो लगभग लगभग 400 पृष्ठको किताब पढिसकिने रहेछ। लेख्न त 3 वर्षभन्दा बढी लागेको थियो, धेरै समस्या थिए। हामी कोभिड कालमा थियौँ। उत्तम सरले भन्नुभयो, हामी त वाट्सएपमा कुरा गरेका थियौँ, यहाँ गान्तोकमा हुनुहुन्थ्यो, सिक्किममा, काठमाडौँमा थिएँ। कतिपय नेपालमै हुने विशिष्ट व्यक्तित्वहरूसँग पनि हामीले अनलाइन कुराकानी गरेका थियौँ। त्यो समय नै त्यस्तै थियो। उक्त समयको सदुपयोग पनि गरेको हो भन्न चाहन्छु। निरशाह लक्ष्मीनाथ शर्मा जो यहाँले नाम नै लिनुभयो, उहाँहरू किन छुट्नुभयो भनेर एउटा प्रयास मैले गरेको हो। यहाँले लिनुभएको पात्र निरशाहसँग मैले पटक पटक साई नेपाली चलचित्र संस्थानको विषयमा उहाँलाई हामीले नेपाली चलचित्रको इन्साइक्लोपिडिया भनेर पनि बुझ्छौँ धेरै ठाउँमा। उहाँसँग यति धेरै जानकारी छ, यति धेरै तथ्यहरू छ जुन हामीले लेख्न पाए अहोभाग्य। उहाँलाई मैले कोसिस गरेको थिएँ, विविध कारण पटक पटक हुने लकडाउनका कारणले पनि त्यो सम्भव भएको थिएन। र एउटा सुरुवात मात्रै हो, अर्को संस्करण आउनको लागि कुनै पनि समस्या छैन, अर्को खण्ड आउनको लागि पनि कुनै पनि समस्या छैन। यस्ता खण्डहरू थुप्रै आइरहनेछन्। यो एउटा मैले सुरुवात मात्र गरेको हुँ र केही बोलेका कुरा पनि फरक परेका छन् भन्ने यहाँले टिप्पणी जुन गर्नुभएको थियो, कहिलेकाहीँ बुझाइमा गलत पनि हुनसक्छ। अब अर्को संस्करणमा यी कुरा पक्कै पनि सुध्रिनेछन्। जति पनि यहाँहरूले पढ्नुहुनेछ तथ्य त्यहाँ आउने नै छ। दोस्रो संस्करणमा जति पनि बिग्रिएका, आउनुपर्ने नआएका अथवा आउन आउन खोजेका आइ नसकेका कुराहरू आउनेछन्। हामीले प्रयास चाहिँ धेरै नै गरेका हौँ सत्य तथ्यमा आधारित रहने। मलाई लाग्छ नेपाली चलचित्र उद्योगका विशिष्ट व्यक्तिहरूको मात्रै नाम लेख्ने हो भने नाम मात्रै लेख्दा पनि यत्रै किताब बन्छ, व्याख्या गरिराख्नु पर्दैन। त्यति धेरै विशिष्ट पात्रहरू हुनुहुन्छ। 50 वर्षभन्दा लामो नेपाली चलचित्रको इतिहासमा फर्कने हो भने जुन म एक्लैले के सम्भव हुन्थ्यो र? यो एउटा सुरुवात, केही कन्सेप्टहरू बनाएर तपाईँले कन्टेन्टमा पनि हेर्नुभयो होला, केही पात्रहरू जो पात्रहरूलाई हामीले अहिलेदेखि नै लेख्न सुरु गर्दा उहाँका अनुभवहरू हामीले लेख्दै जाँदा ती इतिहास बन्नेछन्। यसको इक्जाम्पल आदरणीय सर चेतन कार्की हुनुहुन्छ, उहाँप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। अन्तर्वार्ता लिएको लगभग 1-1.5 महिनामा उहाँको निधन भयो कोभिडको कारण। उहाँ मलाई लाग्छ यही हाम्रै आसपास हुनुहुन्छ, आशीर्वाद दिइरहनु भएको छ, हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। यदि मैले उहाँसँग अन्तर्वार्ता लिन नभ्याएको भए अथवा उहाँले भने जस्तै उहाँ इन्डियाबाट फर्किसके पछाडि अन्तर्वार्ता गरौँ भनेको भए मलाई लाग्छ अनि सुरु भयो नेपाली चलचित्र उद्योग भन्ने च्याप्टर नै अपुरो हुने थियो, आउने थिएन, आधा अधुरा कुरा मात्रै आउने थिए। यादव खरेल सरले भन्नुभएका कुरालाई जस्टिफाई गर्न अथवा त्यो के थियो भनेर खण्डन गर्नको लागि उहाँ हामी माझ हुनुहुन्थेन र हामीले धेरै कुरा मिस गर्ने थियौँ। चेतन सरका विषयमा धेरै कुरा हामीले खोजेका थियौँ, पाएका थिएनौँ। मलाई लाग्छ यसबाट धेरै कुरा पाइनेछ। आदरणीय सम्पादक दिपेन्द्र लामा, उहाँको प्रयासमा उहाँसँग अन्तर्वार्ता सफल भएको थियो। उहाँलाई भेट्न निकै गाह्रो थियो, हामीले निकै कोसिस गरेपछि अन्तर्वार्ता लिएका थियौँ।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।